आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आफ्नो मनलाई तयार पार्नुहोस्, दोस्रो भाग। जय मसीह। आज शुक्रबार फेब्रुअरी ७ तारिक, माघ २५ गते। आजको बाइबली खण्ड रोमीको पुस्तक 12 अध्यायको 2 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित होऊ। यदि गनाउने छुचुन्द्रा वा स्कुंक जस्ता जन्तुहरू तपाईको घरभित्र आए भने घरका झ्यालहरू खोल्दैमा र ताजा हावा फ्याल्ने मसिन प्रयोग गर्दैमा तपाईको समस्या समाधान हुने छैन। त्यस्ता जन्तुहरूलाई घरबाट धपाउनुपर्छ, चाहे त्यसका लागि धेरै समय वा खर्च नै किन नलागोस्। समस्याबाट छुटकारा प्राप्त गर्नको निम्ति यस्तो मूल्य चुकाउनु उचितै हुन्छ। यी सबै कुरा कसरी हाम्रो सोचाइसँग सम्बन्धित छ त? निश्चय नै तपाईका आवेग वा भावनाहरू दुर्गन्धित हुन् भने तपाईका विचारहरू चाहिँ दुर्गन्ध फैलाउने जन्तुहरू जस्तै हुन्। तपाईका आवेग र भावनाहरूलाई परिवर्तन गर्नका निम्ति तपाई त्यसको स्रोतसम्मै जानुपर्छ र त्यसलाई सृजना गर्ने कुराको सामना गर्नुपर्छ, अर्थात् तपाई कसरी सोच्नुहुन्छ भन्ने कुरासँग। विचारले भावना र आवेगहरू जन्माउँछ, भावनाले विचार होइन। चिन्तित व्यक्तिहरूले चिन्ता फिक्रीका कुराहरू सोच्छन् अनि अन्त्यमा ती विचारहरू यति स्वाभाविक बन्छन् कि घरमा लुकेको दुर्गन्ध फैलाउने जन्तु झैँ तपाईले त्यसलाई याद गर्नै छोड्नुहुन्छ र त्योसँगै जिउन सिक्नुहुन्छ। तपाईलाई दुर्गन्धित सोचको आदत बस्छ। तपाईको सोच्ने शैली चाहिँ दाँत माझ्ने बानी झैँ हुन पुग्छ। तपाई तीतो, चिन्तित र स्वार्थी सोचसँग यति आदतमा पर्नुहुन्छ कि तपाईले त्यसका बारेमा कुनै ध्यान दिन छोड्नुहुन्छ। यदि तपाईको आफ्नो जीवनको गुणस्तर परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईले आफ्नो सोच्ने शैलीलाई परिवर्तन गर्नै पर्ने हुन्छ। भजनकार यस्तो प्रार्थना गर्छन्, हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरा चिन्ताहरूलाई जान्नुहोस्। यो कुरा तपाईले भजन सङ्ग्रह 139 को 23 पदमा हेर्न सक्नुहुन्छ। तपाईको मनमा प्रत्येक क्षण जुन कुराहरू उत्पन्न भइरहेका छन् त्यसलाई बुझ्नको निम्ति परमेश्वरले तपाईलाई सहायता गर्नुहुनेछ। उहाँले तपाईलाई दुर्गन्ध फैलाउने जन्तु बसिरहेको ठाउँ देखाइदिनुहुनेछ र त्यसलाई हटाउन तपाईलाई सहायता गर्नुहुनेछ। उहाँले तपाईलाई गलत विचारहरू कसरी हटाउने भन्ने मात्र देखाइदिनुहुन्न, तर पवित्र आत्माले के चाहनुहुन्छ भन्ने कुरामा तपाईको मन लगाएर कसरी गलत सोचलाई असल सोचले विस्थापित गर्ने भन्ने कुरा पनि देखाइदिनुहुनेछ। यो कुरा तपाईले रोमीको पुस्तक 8 अध्यायको 5 पदमा हेर्न सक्नुहुन्छ। यसकारण गलत र नकारात्मक सोचको स्थानमा असल विचारहरू सोच्न सुरु गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।